यो दूर दराजको सडक होइन, यो सङ्घीय राजधानी काठमाडौँको सडक हो। यो सडककै कारण दिन प्रतिदिन राजधानी काठमाडौँ कुरूप बन्दै गएको छ। यो सडक खण्डमा भएका खाल्डा खुल्डीका कारण कति बेला दुर्घटना हुने हो यकिन छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानीको सडकमा भएका खाल्डा खुल्डी र सडकको स्तर उन्नतिका लागि पटक पटक निर्देशन नै दिएका छन्, तर प्रधानमन्त्री ओलीको निर्देशन समेत कार्यान्वयन भएको छैन र वर्षौंदेखि राजधानीका सडक खण्डमा खाल्डा खुल्डी र धुलो धुवाँ बढ्दै गएको छ।
पसलहरूमा व्यापार गर्ने व्यापारी दाजुभाइहरूलाई पनि निकै अप्ठ्यारो परिरहेको र आवत जावत गर्ने जनताहरूलाई पनि एकदमै त्यसले चाहिँ असर गरिरहेको कारणले, उहाँहरूको स्वास्थ्यमा असर गरिरहेको कारणले र टाइममा गन्तव्यमा उहाँहरू पुग्न सक्नुभएको छैन।
वर्षौं भयो जोरपाटी साँखु सडक खण्ड बन्न थालेको, तर यो सडक खण्डको अवस्था अझै उस्तै छ। खाल्डा खुल्डी र धुलो धुवाका कारण यहाँका स्थानीयवासी आक्रान्त बनेका छन्। अझै कहिले बन्ने हो यो सडक खण्ड अत्तो पत्तो छैन।
यो निर्माणाधीन मात्र भनिया छ, यो निर्माण सम्पन्न कहिले भनिया छैन, यो निर्माण कहिले सम्पन्न हुने हो यसको पनि टुङ्गो छैन। यो बाटोमा तपाईँले देख्न सक्नुहुन्छ यस्तो खाल्डाखुल्डी, यो ठुला ठुला ढुङ्गा राखिया छ। यहाँ दैनिक करिब यो ठाउँमा मात्र दैनिक 6-7वटा मोटरसाइकल लड्ने, गाडी बिग्रने, गाडी नै यहाँ ठोकिएर बस्ने अवस्था पनि छ।
जोरपाटीदेखि सुन्दरीजलसम्मको बाटोको अवस्था पनि उस्तै छ। यो बाटो पनि वर्षौं भइसकेको छ, स्तर उन्नति हुन सकेको छैन र यो बाटोमा अहिले खाल्डा खुल्डीले भरिपूर्ण छ। कति बेला दुर्घटना हुने हो थाहा छैन, तर पनि सम्बन्धित सरोकारवाला निकायको ध्यान यतातिर पुग्न सकेको छैन।
बाटोको लागि हामी सदैव जे गर्नुपर्छ वडा मार्फत हामी वडा प्रतिनिधि भएको र जहाँ जानुपर्छ जे गर्नुपर्छ हामी सदैव तत्पर छौँ। जनताहरूलाई जसरी भए पनि राम्रो बाटो र हिँड्न भोलिदेखि नै होस्, सुचारू होस्, राम्रो होस् भन्ने हाम्रो चाहना हो।
स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि आएको पनि लामो समय बितिसकेको छ। चुनावका बेला ती जनप्रतिनिधिले कसैले स्मार्ट सिटी त कसैले नमुना सहर बनाउने घोषणा गरेका थिए, तर न त स्मार्ट सिटी नै बन्यो न त नमुना सहर नै बन्यो, त केवल धुलो र धुवाको सहर। क्यामेरामा नवीन भण्डारीका साथ किशोर चौधरी, काठमाडौँ।